Happy Teej Keshav, happy Teej. Happy Teej भाउजू। राजेश, ह्याप्पी तिज है। ह्याप्पी तिज, ह्याप्पी तिज। अलि हाँस्यो त। है।
मेरो देखिएन।
देखियो। अब चाहिँ देखियो ल।
Thank you, same to you, same to you. Happy Teej.
सम्पूर्णलाई नमस्कार। मेरो आफ्नो साइनो अनुसार सबैजनालाई ढोग गरेँ है, नमस्कार छ र स्वागत छ सम्पूर्णमा। यो हरितालिका तिज विशेष दर कार्यक्रममा चाहिँ पाल्चोकी माई समूह, महिला समूह प्लस क्षेत्रीय सेवा समाजबाट सबैजना उपस्थित भइदिनु भएको छ। हजुरहरूलाई सबैलाई स्वागत गरेँ र यस सँगसँगै कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुनको लागि यस समूहको अध्यक्ष श्री खुसी बस्नेत खड्काज्यूलाई चाहिँ आग्रह गर्दैछु। यसै गरी हाम्रो क्षेत्रीय सेवा समाजबाट उपस्थित हुनुभएको हाम्रो अध्यक्षज्यू श्री प्रवीण खड्काज्यूलाई पनि आसन ग्रहणको निमित्त स्वागत गर्दछु। यसै गरी आसन ग्रहणकै क्रममा इन्द्रकुमारी खड्काज्यूलाई पनि आसन ग्रहणको निमित्त निम्त्याउँदैछु। यसै गरी सबैभन्दा विशेष भन्न चाहन्छु म, हामीलाई एकदम माया गरिदिएर सिन्धुपाल्चोकदेखि यहाँ उपस्थित भइदिनु भएको छ। हाम्रो यस समूहको सदस्य पनि रहनु भएको छ उहाँ गोमा खड्काज्यूलाई पनि आसन ग्रहणको निमित्त स्वीकार गर्दछु। साथसाथै उहाँ सदस्य सल्लाहकार पनि हो है, भन्न छुटाएछु। ज्येष्ठ नागरिक श्री मिना खड्का, उहाँलाई आसन ग्रहणको निमित्त स्वागत गर्दछु। सबभन्दा प्रथम अध्यक्ष भनेर चिन्दछौँ हामीले भरत खड्काज्यूलाई पनि आसन ग्रहणको निमित्त मञ्चमा आउनुहोला प्लिज। यसै गरी आसन ग्रहणकै निमित्त क्षेत्रीय सेवा समाजको पूर्व अध्यक्ष केशव खड्काज्यूलाई पनि, यसै गरी क्षेत्रीय सेवा समाजको पूर्व अध्यक्ष रमेश खड्काज्यूलाई पनि आसन ग्रहणको निमित्त स्वीकार आउनु पर्यो, आइदिनु होला प्लिज। सबैजनाले चाहिँ आसन ग्रहण गरिदिइसक्नु भएको छ, सम्पूर्णलाई धन्यवाद, हजुरहरूले साथ दिनुभयो। र अब आसन ग्रहण गरिसक्नुभएका हाम्रा सम्पूर्ण अतिथिहरूलाई चाहिँ खादा लगाइदिनको लागि चाहिँ मैले विपना नानीलाई चाहिँ आग्रह गरेँ। जोरदार ताली बजाइदिनु होला। ताली पुगेन। हामीलाई यसै गरी साथ सपोर्ट दिँदै जानु होला हजुरहरूले कृपया। उहाँ चाहिँ हाम्रो यस महिला समूहको कोषाध्यक्ष पनि हुनुहुन्छ है। स्वागत गर्न चाहन्छु। हजुरहरू सम्पूर्ण यहाँ उपस्थित भइदिनु भएको छ। अब नाच्न गाउन नै पर्छ, कार्यक्रम धेरै लामो गर्न पनि भएन, हजुरहरूलाई नि बोर लाग्छ। जान्दैछौँ सिक्दैछौँ, यो कुरामा चाहिँ हजुरहरूले पनि क्षमा दिनु होला प्लिज। नारीहरूको महान पर्व हरितालिका तिजको दर खाने कार्यक्रम पाल्चोकी माई महिला समूह तथा क्षेत्रीय समाज सेवा समाज है। मैले चाहिँ के भन्न चाहन्छु भने हाम्रो क्षेत्रीय सेवा समाज चाहिँ एउटा घर हो र सिङ्गो, र त्यो घरको परिवार चाहिँ हामी महिला समूहको सम्पूर्ण सदस्यहरू चाहिँ त्यो घरको परिवार हो। त्यही कारणले गर्दाखेरि मैले यहाँनिर क्षेत्रीय सेवा समाजलाई पनि जोड्न चाहेँ। हामी यत्तिकै पनि अपूर्ण छौँ, किनकि हामी सिङ्गो समाजमा भएको कारणले गर्दाखेरि समाज सँगसँगै जानुपर्ने हुन्छ। हामी एउटा घर, घरदेखि परिवार भइन्छ नि त। त्यही कारणले गर्दाखेरि यो प्रोग्राम सुरु गर्दै गर्दाखेरि पाल्चोकी माई महिला समूह र क्षेत्रीय सेवा समाज सम्पूर्ण सदस्यहरू अनि सम्पूर्ण कार्यभार सम्हालेर भएका सम्पूर्ण सदस्यहरूले पनि उत्तिकै हामीलाई साथ सपोर्ट दिएर चाहिँ यहाँसम्म यो आज कार्यक्रम सम्पूर्ण गर्नको लागि चाहिँ उहाँहरूले साथ सपोर्ट दिनुभएको छ। यसको लागि चाहिँ हामी हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ सम्पूर्ण।
धन्यवाद कार्यक्रम सञ्चालक भान्जी। यस पाल्चोकी माई महिला समूहका सचिव अप्सरा खनालज्यूलाई अनि यस तिज विशेष कार्यक्रममा उपस्थित हुनुभएका मेरो भाउजू, बुहारी, भतिजी, भतिज, सम्पूर्ण दिदी सम्पूर्णलाई मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु, ह्याप्पी तिज भन्न चाहन्छु। त्यसै गरी यो महिला समूह भर्खर जन्मिँदै गरेको भन्नुभयो उहाँले, तर काम चाहिँ असाध्यै धेरै तीव्र गतिमा भएको देख्न पाएँ। यस्तै कार्यक्रमहरू आयोजना गर्दा म यो समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रमहरू फेरि निरन्तर रहिरहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र आज विशेष गरी यो मलाई दुई शब्द राख्ने मौका दिनुभयो, तपाईँहरू आयोजक टिमलाई धेरै धेरै धन्यवाद। र यो माहौल चाहिँ असाध्यै रमाइलो हुनेछ, नाच्ने छौँ हामी सबैजना, गाउने छौँ। एकदम गाउँदेखि पनि भाउजूहरू यो कार्यक्रमलाई एकदम हौसला बढाउनको लागि आइरहनु भएको छ। त्यसको लागि यो पानी नभनिकन झरी नभनिकन आउने तमाम आमा बुबा, दाजुभाइ, दिदीबहिनी, भाउजूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट फेरि एकपटक नमस्कार गर्दै म दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
यसै गरी क्षेत्रीय सेवा समाजका वर्तमान अध्यक्ष श्री प्रवीण खड्काज्यूलाई चाहिँ मन्तव्य राखिदिनको लागि आग्रह गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक। आज हामी यो कार्यक्रम पाल्चोकी माई महिला समूह हरितालिका तिज विशेष 2082 को उपलक्ष्यमा यो कार्यक्रम आयोजना भइरहेको छ। सर्वप्रथम तपाईँहरूलाई यो कार्यक्रममा म क्षेत्रीय सेवा समाजको तर्फबाट पनि स्वागत गर्न चाहन्छु। हामीले यो कार्यक्रम विगतमा धेरै पहिलादेखि नै तिज कार्यक्रम गर्नलाई हामी सक्सेस भएका थिएनौँ, हामी सफल हुन सकेका थिएनौँ। विगत हाम्रो 6 वर्ष 7 वर्षको अन्तरालमा क्षेत्रीय सेवा समाजले तिज कार्यक्रम गरौँ भन्दाखेरि हामीले सफल भएको अवस्था थिएन। र अहिले हाम्रो क्षेत्रीय सेवा समाजलाई यहाँ जोड्न चाहेको कारण चाहिँ हाम्रो 3जना पूर्व अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। उहाँहरूको कार्यकाल सकिसके पछाडि म चौथो कार्यकालको रूपमा प्रवीण खड्का अध्यक्षको रूपमा म अगाडि आउँदै गर्दाखेरि मैले विगतमा र यो आधार बनाउने सिलसिलामा 3जना अध्यक्षहरूले जुन आधार बनाउनु भएको छ त्यही आधारलाई टेकेर म यहाँ उपस्थित भएको छु। र यो तिज विशेष कार्यक्रम आयोजना गर्ने क्रममा मैले अघि भने क्षेत्रीय सेवा समाजले धेरै बल गर्यो तर सकेको थिएन। र केही महिना अगाडिबाट क्षेत्रीय सेवा समाजबाटै सहभागी हुने महिलाहरूबाट हामी एउटा महिला समूह बनाउँछौँ भन्ने कुराहरू आयो। त्यो कुरामा हामीले स्वागत गर्दै आज यो ठाउँसम्म आइपुगेको छ। र महिला समूह यदि आँट्यो चाह्यो भने आजको यो तिज कार्यक्रम सायद महिला दिदीबहिनीहरूकै तर्फबाट आयोजित कार्यक्रम सफल हुनलाई सहज हुँदो रहेछ भन्ने कुरा पनि हामीले महसुस गऱ्यौँ। किनकि हामीले क्षेत्रीय सेवा समाजमा थोरै महिलाहरू हुनुहुन्थ्यो र तिज कार्यक्रम गर्नलाई हामीले संयोजक तोकेर अगाडि बढ्दा पनि हामीले सक्सेस गर्न सकेनौँ, त्यसको सफलता पाउन सकेका थिएनौँ। आज 2082 सालको भाद्र 1 गते तिज कार्यक्रम, हाम्रो तिज त हाम्रो 10 गते हो क्यारे भदौको, तैपनि हाम्रो यो कार्यक्रम चाहिँ आज 1 गते गर्न सफल भएका छौँ। सर्वप्रथम सम्पूर्ण महिला दिदीबहिनीहरू, दाजु भाइ, हामी यो क्षेत्रीय सेवासँग जोडेका छौँ, सबैलाई हामी धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। यो आजको कार्यक्रम सफल बनाउनलाई बल गर्नुभयो तपाईँहरूले। र हाम्रो तर्फबाट सकेको सहयोगता हामीले गरेर त खासै केही छैन, दुई चारजना मान्छेहरूलाई यसो सहभागी गराउन पहल गरेका छौँ। विशेष त तपाईँ त धेरै समय लाग्छ र एउटा दुखेसो पोख्ने एउटा चाडपर्व माइत र एउटा घरको सम्बन्ध जोड्ने कुराहरूलाई यो तिजले सन्देश दिएको हामी थाहा पाउँछौँ। र त्यो तिज सँगसँगै आज दिदीबहिनीहरू यहाँ जोडिँदै गर्दाखेरि यहाँ कति समूहमा जोडिनु भएको हुनुहुन्छ, कति नजोडिनु भएको हुनुहुन्छ, त्यो नजोडिनु भएको साथीहरूलाई पनि दिदीबहिनीहरूलाई पनि यो समूहमा यदि सम्भव भएसम्म जोडिन म अनुरोध गर्न चाहन्छु। किनभने भर्खर 3 महिना भयो होला, अहिले 3 महिना नै भयो मलाई लाग्छ। 3 महिनाको बचत रकम लगभग 3000 हाराहारी भएको छ। अहिले थोरै रकम भएको बेलामा तपाईँहरू जोडिनु भयो भने यसले अलि सहज हुन्छ पछिलाई। अब क्षेत्रीय सेवा समाजमा चाहिँ हाम्रो लगभग लगभग 50को हाराहारी पुगिसकेको अवस्था छ, लगभग 45 क्रस गरिसकेको अवस्था छ। त्यसमा नयाँ सदस्य जोडिनको लागि एकैचोटि 45,000 50,000 हाल्नुपर्ने कन्डिसन भएको कारणले धेरैलाई असहज भइरहेको बेलामा यो महिला समूह एउटा क्षेत्रीय सेवा समाजकै एउटा अङ्गको रूपमा अथवा चाहिँ क्षेत्रीय सेवा समाजकै एउटा दिदीबहिनीहरूको एउटा समूहलाई हामीले एउटा अब दुईटा, एउटा सिक्काको दुईटा पाटा हुन्छ भने चाहिँ यो एउटा पाटा हो र यसैमा जोडेर पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। म तपाईँहरूलाई अध्यक्ष मण्डल अथवा चाहिँ सचिव, यो महिला समूहको जो टिम हुनुहुन्छ, कार्यकारी टिम जो हुनुहुन्छ, उहाँहरूलाई सबै सफल भएको छ। हरेक कुरामा महिलाहरू एकजुट हुनुभयो भने र पुरुषहरू पनि केही साथ भयो भने धेरै कामहरू गर्न सकिन्छ। हामी पैसै मात्रै सबै कुरा नहुन पनि सक्छ। अहिले पैसा बचत गर्दै गर्दाखेरि, सामूहिक रूपमा काम गर्दै गर्दाखेरि भोलि हामी विशेषतः सामाजिक काममा जोडिनुपर्छ भन्ने मलाई लाग्दछ। सामाजिक काम भनेको हामीले बाहिर गर्नुपर्छ भन्ने छैन, यही समूहका महिलाभित्र होइन सिलाइ बुनाइका कार्यक्रमहरू हुन सक्छन् होइन, अनि अब हाम्रा बालबालिकालाई कम्प्युटर ट्रेनिङका कुराहरू हुन सक्छन्, सिपमूलक कार्यक्रमहरू जे पनि गर्न सकिन्छ। भोलि तपाईँहरूले अग्रसरता लिएर होइन कुनै माध्यम मार्फत अलिकति बाहिरको कनेक्सन गरेर, यो चाहिँ विशेष गरी सबै महिलाहरूले नहुन सक्छ। अब कार्यकारी जुन कमिटीमा हुनुहुन्छ उहाँहरूले पहल गरेर महिला हक र हितको लागि र महिला शिक्षाको लागि सिपमूलक कार्यक्रमहरू तपाईँहरूले आयोजना गर्न सक्नुहुन्छ। यो गर्नु भने अझ बेटर हुन्छ भन्ने मलाई लाग्दछ। क्षेत्रीय सेवा समाजले गरिरहेको विषयमा चाहिँ हामीले अहिले धेरै काम त गर्न सकेका छैनौँ। हामीले अहिले मात्रै एउटा कसैको घरमा कुनै अप्ठ्यारो परेको खण्डमा र बिरामीहरूको अब त्यस्तो भएको खण्डमा हामीले केही हदसम्म त हामीले सहयोग उपलब्ध गर्ने गरेका छौँ। त्यो पनि अब नितान्त कोषबाट भन्दा पनि व्यक्तिगत खर्च उठाएर केही पैसा उठाएर काम गर्ने गरेका छौँ। अब त्यो वातावरण तपाईँहरूले पनि कुनै कुनै सामाजिक कामहरू गरेर केही अगाडि बढ्नु भने त्यसले समाजमा सन्देश पनि जान्छ, समाजमा एउटा सन्देशमूलक काम गर्दाखेरि सामाजिक उत्तरदायित्व पनि बढ्न जान्छ भन्ने मलाई लाग्दछ। हामी अहिले चाहिँ बचत र त्यसलाई कसरी हुन्छ लोन मात्र दिने काम गरिरहेका छौँ। बचत संस्था आउनु भएको छ यो समूहको आग्रहमा हरितालिका तिज विशेष मनाउनको लागि यो आउनु भएको छ। तपाईँले 1000 रुपियाँ हाल्नु भएको छ, पैसा आए के अरे पैसा राखेर तपाईँ आउनु भएको छ, यहाँ पैसा नतिरिकन कोही पनि आउनु भएको छैन। यति पैसा हालेर पनि हाम्रो यतिको उपस्थिति यहाँ हुनु भनेको हामीले लगभग 58-60 जनाको हाराहारी अहिले हामीले क्यालकुलेसन गरेको देखेको थियौँ। एक दुईजना आउँदै हुनुहुन्छ होला सायद। लगभग 60को हाराहारीमा हाम्रो पुरुष र महिला गरेर हाम्रो यहाँ सहभागिता छ। र यो पुरुष एउटा तिज कार्यक्रममा हामी पछाडि आसन ग्रहण गरिरहनु भएको छ हाम्रो पूर्व अध्यक्षहरू। यो किन गराएको भन्दाखेरि क्षेत्रीय सेवा समाज एउटा आधार हो भन्नु मात्र खोजेको हो मैले है। क्षेत्रीय सेवा समाजको आधारले गर्दा आज यो महिलाहरूलाई यसरी चाहिँ जागरुक गराउनलाई चाहिँ अलिकति मद्दत पुग्यो होला भन्ने मैले विश्वास गरेको छु। र त्यो बेस भनेको हामीले बिर्सनु हुँदैन भनेर नै हामीले क्षेत्रीय सेवा समाजको पुरुष भए पनि हामीले अध्यक्षको रूपमा र पूर्व अध्यक्षको रूपमा हामीले यहाँ चाहिँ मञ्चमा आसन ग्रहण गर्न पाएका छौँ, गरेका छौँ। र यो अवसर दिनुभएकोमा हामी यस महिला समूहको टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आजको तिज रमाइलो गर्नुहोला, खुसीले मनाउनुहोला, त्यसमा साथ हाम्रो पनि रहन्छ। धन्यवाद।
धन्यवाद। अब धेरै भाषण मात्र सुन्दाखेरि पनि दिक्क लाग्छ नि त है, रमाइलो गर्नुपर्छ। यसै गर्दा यो कार्यक्रमलाई चाहिँ समापन गर्नको लागि हाम्रो अध्यक्षज्यूलाई चाहिँ आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनको लागि आग्रह गर्दछु म।
धन्यवाद कार्यक्रम सञ्चालिका प्यारो भान्जी अप्सरा खनाल र साथै यो पाल्चोकी महिला समूहको उहाँ चाहिँ सचिव पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। जय पाल्चोकी माई। सर्वप्रथम यहाँ हाम्रो क्षेत्रीय सेवा समाजबाट जति पनि हाम्रो सदस्य पदाधिकारीहरू आउनुभएको छ उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहेँ र साथमा यहाँ हाम्रो पाल्चोकी माई समूहका सदस्य त हामी भयौँ जो पनि उपस्थिति हुनुहुन्छ र यसबाहेक पनि हाम्रो धेरै अतिथिहरू मैले देखेको छु, उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूको उपस्थितिले हामीलाई अझ धेरै ऊर्जा दिएको छ। के को लागि भन्दाखेरि ओहो जे होस् महिलाले गर्दाखेरि महिलाको सपोर्टमा चाहिँ हुनुहुँदो रहेछ। जे होस् हामीले दरखाने प्रोग्राम राख्दै गर्दाखेरि यो एउटा खाने मात्रै प्रोग्राम नभएर एकअर्कालाई चिना जानी गर्ने, अब कति अब जस्तै मैले आफ्नो पर्सनल कुरा गर्ने हो भने मैले आफ्नो मान्छे कतिजनालाई मैले चिनेकै छुइनँ होइन, अब उहाँहरूले पनि मलाई चिन्नुहुन्न। अब यसरी हामीले एउटा समूह गठन गर्दै गर्दाखेरि चिना हेलो, चिना पर्ची हुने भयो सर्वप्रथम त। त्यसपछि हामीले अलिअलि केही रकम सेभिङ गर्न सक्यौँ। सेभिङ मात्रै नभएर कहिलेकाहीँ हामीलाई दुःख परेको बेलामा लौ न है भनेर दिदीबहिनीलाई उ गरेर गुहार्दाखेरि लोन लिन पायौँ, सहुलियत भयो हामीलाई। र हाम्रो यो समूहको, यो पाल्चोकी माई समूहको चाहिँ विशेष हाम्रो अहिले चाहिँ हामीले ख्याल ख्यालमै भनौँ न, हामी दुई चारजना मिलेर ल ल न त हामी पनि एउटा महिला समूह चाहिँ बनाऊँ, सबैजनाले बनाएको छ। जस्तै उता मेरो माइती गाउँपट्टि पाँच पोखरी समूह छ होइन, यतैतिर पनि कतिजनाको के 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 प्रगति, महिला उन्नति, महिला समूह यस्तो सुनिन्छ। ल हामी पनि पाल्चोकी महिला समूह चाहिँ हामी गठन गरौँ। हाम्रो दिदी बहिनी भतिजीहरू, बुहारी भान्जी जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटै छानामुनि चाहिँ ल्याउँ, चिनापर्ची गरौँ र केही सेभिङ गरौँ, केही लोन वितरण गरौँ। र त्यसबाहेक पनि यदि हामीले केही गर्न सक्छौँ यो समाजको लागि, हाम्रो पाल्चोकी माईको लागि, अथवा कसैलाई दुःख परेको बेलामा केही साथ सहयोग गर्न सक्छौँ र कुनै अघि हाम्रो क्षेत्रीय सेवा समाजका अध्यक्षले भन्नुभएको चाहिँ कुनै हामीले उद्यमशील कार्यक्रम गर्न सक्छौँ होइन, जम्मा गरेर त्यसबाट कुनै हामीलाई फाइदा हुने कार्यक्रम गर्न सक्छौँ। र यो हाम्रो 2082 सालको तिजको प्रोग्राम गर्दै जाँदाखेरि त्यस्तो गाह्रो भएन, किनकि सबैले साथ सहयोग गर्नुभयो। त्यसको लागि अझ पनि मेरो टिम लगायत सम्पूर्ण दिदीबहिनीलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब आउँदै गरेको 10 गतेको यो हरितालिका तिजलाई चाहिँ हजुरहरू सबैजनाले एकदमै राम्रोसँग कसरी सक्नुहुन्छ त्यसरी मनाउनु होला। र आज भदौ 1 गते हामीले यहाँनिर दर खाने प्रोग्राम राखेका छौँ। आजको दिनलाई पनि हजुरहरूले मजाले इन्जोय गर्नुहोला, नाच्नुहोला, रमाउनु होला, डिनर गर्नुहोला, फोटो खिच्नुहोला, टिकटक बनाउनु होला होइन। अनि त्यसपछि कसैलाई कि अब यो कार्यक्रम गर्दै जाँदाखेरि कुनै कमी कमजोरी हुनसक्छ, किनकि हाम्रो यो पहिलो कार्यक्रम हो, कसैलाई चित्त नबुझ्न सक्छ, ओहो खाना कस्तो भएछ, अथवा ए राम्रोसँग मैले यो गीतमा नाच्नै पाइनँ आज, यो मेरो गीतै बजाइदिएन होइन। सानो सानो यो हामी महिलाहरूलाई यो सानो सानो कुराले नै पिन्च गर्छ। यस्तो कुराहरूलाई चाहिँ एकदमै इग्नोर गरिदिएर एकदमै इन्जोय गरिदिनु होला। र अहिले अन्तिममा पनि मेरो घाँटीले अलिक साथ दिइरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। र हजुरहरू सबैलाई धन्यवाद भन्दै हरितालिका तिजको यो दर खाने प्रोग्रामलाई चाहिँ सक्सेस भएको घोषणा गर्छु। अहिले नै केही कमी कमजोरी भएकोमा अहिले नै म क्षमा माग्छु भन्दै बिदा हुन चाहे। धन्यवाद।
हामी मजाले रमाउँ होइन, नाचौँ गाउँ, के के गर्न मन लाग्छ, टिकटक बनाउने, फोटो खिच्ने, नाच्ने गाउने सबै गर्न सक्नुहुन्छ। अनि खाना खानुभन्दा आधी घन्टा अगाडि चाहिँ हामी फेरि खाना ओपन हुनुभन्दा आधी घन्टा अगाडि हजुरहरूलाई फेरि जानकारी दिन्छौँ हामी। अब चाहिँ रमाउँ, दिल खोलेर रमाउँ है सबैजना। हस् त धन्यवाद, यति बेलासम्म हजुरहरूले साथ सपोर्ट दिनुभयो, फेरि पनि धन्यवाद भन्न चाहन्छु।